गुड मर्निङ साथी हो। आज हाम्रो ब्लग चाहिँ ट्रायल सम्बन्धी हुनेछ। हाइकिङ मन्दुम पदमार्ग हामी जाँदैछौँ। अहिले हामी चखेवामा छौँ र अब यो दसैँको मुखमा हामी ट्रायल जाँदैछौँ। म र मेरो एकजना साथी। अनि यहाँहरूलाई विजय दशमीको शुभकामना, आउँदो तिहार र छठ पर्वको अग्रिम शुभकामना सहित हामी आज यो ट्रायल सुरु गर्नेछौँ। धन्यवाद। हेर्दै गर्नुहोला, बाटोको दृश्य देखाउँदै जाँदैछौँ हामी। साथीहरू, अहिले हामी चखेवाबाट मुन्दुम ट्रायल हिँड्दैछौँ। अब यसबाट हामी सायद अब कहाँसम्म पुग्छौँ हाम्रो टुङ्गो चाहिँ छैन आज, तर हामी बेलुकासम्म हामी चखेवै फर्किने गरी गएका छौँ, किनभने हामीले रुम छोडेको छैनौँ। अब दसैँको मुखमा पनि हिँडेको कारणले गर्दा हामी फर्किनु पनि पर्ने हुन्छ। त्यसले गर्दा जाँदैछौँ। हेरौँ, सायद धोद्रे देउरालीसम्म पुग्छौँ या त्योभन्दा माथि कहाँ पुग्छौँ। अब जे होस्, हाम्रो समयले कति साथ दिन्छ, हामी फर्किन चाहिँ आजै फर्किन्छौँ। त्यसले गर्दा हामी बिहान 7 बजे बिहानबाट हामीले सुरु गऱ्यौँ यो यात्रा। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। अनि हाम्रो यात्रा चाहिँ मेन सुरु चाहिँ इटहरी उपनगरपालिका वार्ड नम्बर 20 तरहराबाट सुरु भएको हो। हिजो हामी बेलुका आएर चखेवामा बस्यौँ। चखेवामा बस्न खान ठिकै छ। एउटा रुमको 1000 रुपियाँ लिनुभयो, खानाको 250। त्यसरी नै बस्यौँ। सबै कुरा राम्रै लाग्यो, तर चिसो चाहिँ छैन। चिसो जुन हामीले एक्सपेक्ट गर्छौँ त्यो चाहिँ छैन।
Good afternoon, guys. We are currently hiking up the Mundum Trail in Chakhewa. This is our lovely, lovely, lovely mountain.
बिसाउने ठाउँ आइपुगेको अवस्था गर्ने राम्रो पनि राम्रो बनेको रहेछ। अब हामी एकछिन यहाँ बसेर खाजा खाएर निस्किन्छौँ है त।
र त गाइस, अब हामी हाम्रो ब्रेकफास्ट अलि बढी नै हाइटमा आएको भएर अलि मौसम पनि खराब खराब हुँदै गएको अवस्था छ अहिले।
ब्रेकफास्ट के गर्ने भाइ?
अब हामी ब्रेकफास्ट सुकुटी चिउरा अनि त्यसपछि
सुकुटी चाहिँ कसले दिएको अरे?
सुकुटी हाम्रो यशोदा दिदीले।
यशोदा दिदीको कोसेली हामी
मजाले सुकुटी बनाएर यही सुकुटी बाँडेर खाने भयौँ है।
यहाँ हामी खाने भयौँ।
चिप्स पनि छ। This is what people say to be inside the clouds. There are clouds below us, clouds on the side of us.
हामी अहिले दलसिँगे आइपुगेको अवस्था, 2662 मिटरको उचाइमा छौँ हामी। हामी यहाँ आइपुग्दाखेरि हामीले के एउटा चाहिँ राम्रो कुरा देख्यौँ भने टोयलेट दुईवटा रहेछ, पानी छ, त्यहाँ बस्ने एउटा घर रहेछ, चाबी चाहिँ झुन्याएको छ तर खोलिदिएको छ क्या। त्यसमा बस्न, क्याम्पिङ गर्न ओर्न जस राम्रो रहेछ। अब हामी दलसिँगेबाट हामी जान्छौँ धोद्रे। धोद्रे 2750 मिटरमा छ। अब यो हामी 5.5 किलोमिटरमा 3 घन्टामा धोद्रे पुग्छौँ भनेर यसले एउटा एस्टिमेट देखाएको छ। त्यसपछि हाम्रो हाँस पोखरीको उचाइ चाहिँ 3015, 14 किलोमिटर भन्ने कुरा हामीले पत्ता लगायौँ।
हुस्सुले चर्लप्पै ढाक्यो हामीलाई।
भैँसी गोठालो, भैँसीले चिन चिन।
अब चारकै हिँड्छ क्या।
यो तिन थुम्के रहेछ क्यारे, एउटा दुईटा, यो एउटा थुम्को। कुहिरोले धपक्कै छोपो हामीलाई। मन्दुम पदमार्गमा यहाँलाई हार्दिक स्वागत छ। धोद्रे देउराली, साल्पा विकास ब्याङ्क लिमिटेड, दिक्तेल खोटाङ, धोद्रे देउराली आइपुगेको अवस्था।
साथीहरू, हामीहरू बिहान 7 बजीदेखि हिँडेर बाटोमा फोटो खिच्दै रमाइलो गर्दै खाना खाँदै धोद्रे देउराली 11:30मा आइपुग्यौँ। अनि त्यहाँ साथीभाइलाई सोधेको 2 घन्टामा तपाईँहरू पुग्नुहुन्छ भनेपछि हामीले मयुम नै पुग्ने हिसाब किताबले हिँड्यौँ। हामी धोद्रे देउरालीबाट चाहिँ हामी कहीँ पनि नअल्मल्लिकन सिधै सिधै हिँडेको हिँडे स्पिडमै हिँड्यौँ। हामी 1 घन्टा 30 मिनटमा हामी मयुम आइपुग्यौँ। यो हाम्रो राम्रो हिँडाइ थियो। सायद हामी फर्किन पनि भ्याउँछौँ।
मयुम पहाडी, मयुम डाँडा।
मयुम फाइनल्ली हामी मयुम आइपुग्यौँ। भाइ पनि गल्यो, म पनि गलेँ। अब हेर्नु त कहाँबाट कहाँ आइपुग्यो। मौसम चिसो छ।
हामी 2 बजे ठ्याक्कै मयुम आइपुग्यौँ। अब एकछिन फोटोसोटो खिच्छौँ, घुम्छौँ अनि हामी फर्किन्छौँ। हामी आज अब चखेवा पुग्नै पर्ने भएकोले गर्दा हामी अब एकै दिनमा मयुम पुगेर फर्किने नै विचार गऱ्यौँ। बाटोमा बस्दा पनि उहाँ रुम लिएको कारणले गर्दाखेरि हामी फर्किन्छौँ। मयुमको दृश्य तपाईँहरूलाई म खिचेर यहाँ हाल्दैछु, तपाईँहरू पनि इन्जोय गर्नुहोला। हामी पनि यति नै यसो घुमेर हामी फर्किन्छौँ। जे होस् रमाइलै भयो, राम्रै ढङ्गले हिँडेर आइपुग्यो। अब चाहिँ हामी फर्किन्छौँ।
मयुम आइपुगेर
रेस्ट गर्दै गरेको अवस्था। भाइ राजा, कस्तो फिल भइरहेछ? आहा, कति राम्रो फुल हरि,
अब छैन पहाड चढ्नु त्यही हो,
त्यही नै खुसीको कुरा हो।
जति चढ्नु चढिसक्यो। निन्द्रा पो लाग्दो रहेछ यार। बाटो
गलियो,
निन्द्रा पो लाग्दो रहेछ।
अझै जानु पर्यो। ओ ओ त्यहाँ छ होमस्टे, बादलले सबै छोप्यो।
हेर्न आऊ।
ल साथीहरू, अब मयुमको घुमघाम पनि सकियो। जे होस् मौसम पनि राम्रै खुलेको थियो, राम्रै भयो घुमघाम। चिसो चाहिँ खासै चिसो छैन। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ, किनभने हामीलाई अब चखेवै पुग्नुपर्ने भएकोले हामीले धेरै बेर यहाँ हामीले समय खेर फालेनौँ। त्यो 15 मिनटको समय हामी घुम्यौँ। लु अब हामी फर्किने क्रममा मयुम पुगेर फर्केको अवस्था, केही देखिँदैन, हुस्सुले झ्याप्पै ढाको। हो भाइ पो रहेछ त हौ नि।
हामी सँगै आएको होइन।
ए साँच्ची त म त को मेरो भाइ त अगाडि छ भनेको अहिले त पछाडि रहेछ। लु हेर्नु त,
पानी पनि पर्दैछ।
पानी पनि पर्दैछ। अब पानीले हामीलाई भिडियो खिच्न दिएन। अब यति नै, यही भिडियो खिचेर चाहिँ अब हामी हिँड्न थाल्यौँ। अब अलिक छिटो पनि जानु छ। अब साथीहरू भिडियो यति नै हुन्छ जस्तो छ, रात पनि पऱ्यो। ओहो हो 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 हो, पानी पर्न थाल्यो फेरि। ओहो, अब गाह्रो हुने भयो हिँड्नलाई, के गर्नु र, अब पुग्नुपर्ने बाटो धेरै छ। अँध्यारोमा भाइ,
हजुर यहीँ छु त म।
अँध्यारोमा
म यता आउनु न, म भएकोतिर आउनु न।
रात हिउँदी पर्दैन।
होइन क्या, यहाँ आउनु न, म तपाईँलाई बताउँछु क्या, म लाइट देखाइदिन्छु क्या।
अँध्यारोले गर्दा, बाटो चिप्लोले गर्दा हामी बाटो अल्मल्यौँ। अब खोइ कसरी पुग्ने हो। ल सर साथीहरू, अब यति नै हो आजलाई। मैले भिडियो सकेँ है, धन्यवाद।